फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली कांग्रेसभित्रको आन्तरिक द्वन्द्व उत्कर्षमा पुगेको छ, थप सतहीमा आएको छ। दुई संस्थापन पक्ष र इटर समूह, अझ इटर समूह पनि नभनौँ, दुई महामन्त्री, विशेष गरी दुई महामन्त्रीको विद्रोहले कांग्रेसभित्र अहिले खैला बैला मचिएको छ। संस्थापन पक्षले विशेष महाधिवेशनको औचित्य नभएको भनिरहँदा यता दुई महामन्त्री द्वयले जसरी पनि विशेष महाधिवेशन हुन्छ, विशेष महाधिवेशन विधान अनुसार विधानले दिएको अधिकार हो, त्यसलाई कसैले पनि कुल्चिन पाउँदैन भनेर देशभरबाट महाधिवेशनका लागि विशेष महाधिवेशन सफल पार्न केही कार्यकर्ताहरू अथवा नेता कार्यकर्ताहरू राजधानी केन्द्रित भएका छन्। भोलिबाट उद्घाटन गर्ने भनेको छ। यसले कतै कांग्रेस विभाजनतर्फ केन्द्रित हुने त होइन। यो देशमा नेपाली कांग्रेस हरेक राजनीतिक घटनाक्रममा काहीँ न कतै प्रमुख भूमिकामा देखिएको नेपाली कांग्रेस अन्ततः अहिले पनि मुलुक सङ्कटमा हुँदा, विषम परिस्थितिमा हुँदा किन आफैभित्र यसरी भिडिरहेको छ, यो गम्भीर प्रश्न बनेको छ। यो सँगै कुलमान रवि र बालेन बीचको एकतालाई जनताले जसरी आशा भरोसा गरेका थिए, एउटा आशाको किरण, एउटा आशाको बीजारोपण गरिरहेका बेला, तर यो एकता निर्वाचन अघि नै धर्मराउने त होइन अथवा टुङ्गिने त होइन भन्ने आशंकाहरू उत्पन्न भएका छन्। कुलमान घिसिङको अझै सहमति नभइसकेको बुझिएको छ। सञ्चार माध्यममा त्यस्तै किसिमका खबरहरू आए। सम्भवतः कुलमान घिसिङ समूह बाहिरिने तयारीमा रहेको चर्चा भइरहेको छ भने यतातर्फी दुर्गा प्रसाईले फेरि सुशीला आमाले मलाई ढाँट्नुभयो, सुशीला आमाले मलाई खाली झुलाउने काम गर्नुभयो, उहाँले मलाई मान्छे गर्नु भएन, म फेरि आन्दोलन गर्छु, फागुन 1 गते जनयुद्ध दिवसका दिन म यो व्यवस्था जुन जनयुद्ध दिवसले गणतन्त्र ल्यायो त्यही दिनबाट आन्दोलन सुरु गर्छु र यो व्यवस्था फाल्छु भनेर फेरि के के चाहिन्छ किनेर राख्नुहोस् भनिसके दुर्गाले।
हजुर, हो भन्नुभयो उहाँले।
यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यहाँलाई थाहा छ, तपाईँ त नेपाली कांग्रेसको गतिविधिसँग हामीभन्दा विगत लामो समयदेखि टच हुनुहुन्छ होइन, चाहे प्रजातन्त्रको सवालमा होस्, पञ्चायतका विरुद्ध लड्ने सवालमा होस् अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा होस्, नेपाली कांग्रेसले उहाँहरूले दाबी गरे अनुसार आफूलाई लोकतन्त्रको हिमायती दाबी गर्नुहुन्छ कांग्रेसको कार्यकर्ताहरूले, अथवा बिपीको विचार गणेशमानको त्यागबाट हुर्किएको त्यो विरासतबाट हुर्किएको कांग्रेस आज पदका लागि जसरी तछाड मछाड गरिरहेको छ, यसले के सङ्केत गरिरहेको छ? तपाईँको दृष्टिकोणबाट के देख्नुहुन्छ? कांग्रेस फुट्नु भनेको त लोकतन्त्र कमजोर हुनु हो नि एक किसिमले, होइन? कसैले मानुन् या नमानुन्,
मुलुक अहिले गम्भीर हैन मोडमा छ, विषम परिस्थितिमा छ।
विषम परिस्थितिमा
यो बेलामा नेपालको प्रजातान्त्रिक आन्दोलनलाई को नेतृत्व गरेर मुलुकलाई यहाँसम्म ल्याउने पार्टी मध्येको एउटा ठुलो पार्टी हैन, इतिहास बोकेको पार्टी नेपाली कांग्रेस यस बेला विभाजनको सङ्घारमा आउनु भनेको उहाँहरूकै पार्टीगत अथवा व्यक्तिगत क्षति त एउटा कुरो भयो, उहाँहरूलाई हुन्छ, तर मुलुकले ठुलो मूल्य चाहिँ नि चुकाउनु पर्छ।
उहाँहरूलाई होला चुकाउनुपर्छ
किनभने ठुलो दल त्यो पनि नेपाली कांग्रेस यसरी विभाजन भयो भने प्रजातन्त्र पनि कमजोर हुन्छ। हेर्नुहोस्, जसले जेसुकै भन्होस् होइन, जसरी कांग्रेसलाई जसरी हेरोस्, तर यो ठुलो दल, प्रजातन्त्रको लागि लडेको दल होइन, जनताको घर दैलोमा सबैभन्दा पहिला पुगेको दल, इतिहास हेरौँ न हामी होइन, पुरानो राजनीति दल होइन,
भनेको हो, पुरानो राजनीति त यद्यपि कमजोरी होला नि कांग्रेसका नेताहरूका व्यक्तिगत रूपमा प्रशस्तै छन्, तर यो देशमा लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि होइन, निरङ्कुश राणा शासनका विरुद्धमा पनि लडेर जन्मिएको कांग्रेस हो नि त।
छन्, प्रशस्त कमजोरी छन्, प्रशस्त कमजोरी छन्। हो हो हो, एकदम एकदम हो,
उसको विगतको योगदानलाई त कदर गर्नुपर्छ सबैले।
पर्छ हो।
तर हो
नेता पो राम्रा भएनन्, समग्र पनि होइन फेरि होइन, नेता पो राम्रा भएन, नेताहरूको आपसी चाहिँ नि त्यो प्रतिस्पर्धाको चेपमा चाहिँ नि मुलुक पर्न हुन्न।
हो हो
हेर्नुहोस् कहिले पनि। अब त तपाईँको भोलिबाट त अधिवेशन नै सुरु चाहिँ नि भइहाल्यो। अब त्यो त रुक्ला जस्तो त मलाई लाग्दैन।
हो भनेको डिआई साहब, यहाँले चाहिँ यो जुन विद्रोह महामन्त्री द्वयले गर्नुभयो, यसलाई दुई ढङ्गले विश्लेषण भयो।
हेर्नुहोस्। हजुर हजुर
एक थरीले भरे समयको आवश्यकता थियो, जेनजी मुभमेन्टको जुन मुभमेन्ट भयो, जेनजी पुराना राजनीतिक दलभित्र पनि रूपान्तरण हुनुपर्छ, स्वच्छिएर उहाँहरू आउनुपर्छ, नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्छ युवा पुस्तामा भनेर नै भएको हो नि एक किसिमले एउटा उद्देश्य त्यो पनि हो जेनजी मुभमेन्टको होइन।
हो हो, एकदम हो।
त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएको देखियो होइन।
हजुर
कतिपयले चाहिँ यो पार्टीभित्रको आन्तरिक कुरामा चाहिँ जेनजी मुभमेन्टलाई जोड्न हुन्न थियो भनेर पनि भने होइन। पार्टीभित्र अहिले संस्थापन पक्षले त कडा रूपमा प्रतिकार गरेर देखिन्छ देउबा समूहले।
हजुर,
तपाईँ चाहिँ के हो, यो आवश्यकता हो?
जेनजी तपाईँ
गगन र विश्व प्रकाशले गरेका कुरालाई तपाईँले कसरी लिनु?
जेनजी मुभमेन्ट भनेको यो एउटा चेतना पनि हो नि, नयाँ चेतना होइन, नयाँ मतको चाहिँ नि ऊ हो कि यो तपाईँको अभिव्यक्ति हो होइन, यो आवश्यकता थियो।
हो हो हो,
र नेपाली कांग्रेसको दुईटा महामन्त्रीज्यूहरूले यो चाहिँ नि के भन्छ नि तपाईँको एकदमै के अरे चुनौती लिनु भएको, यो चाहिँ नि स्वाभाविक पनि छ, जायज पनि छ। किनभने मुलुक चाहिँ नि अब जेनजीहरूले अगाडि सारेको होइन मागहरू आजको दिन पनि सम्बोधन हुन सकेका छैन हो। अन्य देशहरू चाहिँ नि हेर्नुहोस् न, जहाँ जेनजी के अरे आन्दोलनले तपाईँको एउटा चाहिँ नि आकार ग्रहण गर्यो नि, त्यहाँ चाहिँ नि जेनजीका मागहरू अधिकांश चाहिँ नि सम्बोधन भएका छन्। हामी कहाँ भयो के? केही भएको तपाईँले देख्नु भएको छ? केही पनि छैन। 84मा हुने निर्वाचन 82मा भयो, त्यति मात्रै हो परिवर्तन भनेको, त्यति हो। त्यसले गर्दा जेनजीहरूले राखेका मागहरू अहिलेको आजको मितिसम्म पनि बेवारिस छन्। त्यसलाई सम्बोधन गर्ने कसले? विगतकै तपाईँको नेतृत्वमा अब त्यो ल्याकत छ, त्यो चाहिँ जोस र जाँगर छ, म त देख्दिनँ। अहिले यो नेपाली कांग्रेसको दुईटा महामन्त्रीज्यूहरूले जसरी चाहिँ नि यो कांग्रेसलाई नयाँ जनमतका साथ चाहिँ नि अगाडि बढाउने नयाँ चेतना जुन अहिले विकसित भएको छ, त्यो चेतना लाई पनि आफ्नो पार्टीमा मर्ज गराउने होइन, नयाँ नीतिका साथ चाहिँ नि अगाडि जाने एजेन्डाका साथ भनेर जसरी चाहिँ नि उहाँहरूले एउटा मुभ गर्नु भएको छ नि, म त एउटा चाहिँ नि सर्वसाधारण होइन, एउटा स्वतन्त्र नागरिकको हिसाबले त मलाई त एकदमै ठिक लाग्छ। अब यो अवस्थामा, यो डिजिटल युगमा होइन, डिजिटल चेतना भएको चाहिँ नि के अरे जनताहरूलाई शासन गर्नको लागि त्यस्तै नेतृत्व आवश्यक छ। अब सनातनी सोच, सनातनी विचार र सनातनी चाहिँ नि के अरे ऊ भएका नेताहरूबाट यो मागहरूलाई सम्बोधन गर्न अब सकिँदैन। हेर्नुहोस्, त्यसले गर्दा यो जायज छ। तर के भयो भने एउटा अलिकति अब होला नहोला त्यो कुरो नहोस्, हामी त कामना गर्छौँ होइन, तर अहिलेको नयाँ के अरे समयको मागलाई पदलाई पछ्याउँदै गएर होइन, एउटा विचार चाहिँ नि निर्माण गर्ने अभियानमा जसरी एउटा महाधिवेशनको स्वरूपमा चाहिँ नि कांग्रेसको चाहिँ एउटा घटक अगाडि बढ्न खोजिरहेछ नि होइन, त्यो खोज्ने क्रममा कतै सिङ्गो चाहिँ नि दल नै विभाजन चाहिँ नि हुने त होइन, यो चाहिँ गम्भीर चाहिँ नि चिन्ता पनि त्यहाँ छ।
त्यो चिन्ता छ
हेर्नुहोस्,
भनेको अहिलेको अवस्थामा कुनै पनि प्रमुख राजनीतिक दलहरू एक किसिमले विभाजन हुनु भनेको लोकतन्त्र कमजोर हुनु या अझ अस्थिरताका कारणहरू बढ्दै जानु।
हो
हामी जसरी राजनीतिक अस्थिरताको मार खेपिरहेका छौँ विगत लामो समयदेखि, 35 वर्षदेखि भनौँ न होइन, 2046 सालदेखि नै अस्थिरतै अस्थिरता, स्थिर सरकार कहिले पनि बनाए देखिएन, हामीले पाएनौँ त्यो होइन।
हो हो
अझ पनि फेरि दलहरू विभाजन हुने हो, धेरै दल हुँदै जाने हो भने त त्यसले त फेरि अस्थिरताको कारक एउटा त्यो पनि त हो नि।
हो हो, एउटा हेर्नुहोस् है मिन्जी, महत्त्वपूर्ण पार्टीहरूलाई मैले पटक पटक बोल्दा ठुला पार्टी कुनै पनि फुट्न हुन्न भनेर मैले किन भनिरहेको छु भने अहिले हेर्नुहोस् त सतहमा च्याउ उम्रे जसरी पार्टीहरू उम्रिएका छन्।
ओहो
घर घरमा पार्टी चाहिएको छ। अहिले घरको प्रत्येक सदस्यलाई नेता हुन परेको छ। केही वर्षपछि त हामी त मतदाता नै पाउँदैनौँ, नेता बाहेक हाम्रो मुलुकमा केही पनि हुन्न, पार्टी बाहेक हाम्रो मुलुकमा केही पनि हुन्न, सबैलाई सत्ता नै चाहिएको छ, शक्ति नै कै उसमा चाहिँ नि बस्नु छ। हेर्नुहोस् है, यो बेलामा गम्भीर एउटा ठुला चाहिँ नि दलहरू मुलुकमा हुनु चाहिँ नि अपरिहार्य चाहिँ नि हुन्छ। हेर्नुहोस्, अब प्राइम मिनिस्टरको रूपमा एउटा व्यक्तिलाई प्रोजेक्ट गरिसकेका छन् होइन। मैले आजको मितिमा पनि जुन यो के अरे वैकल्पिक भनिएका चाहिँ नि पार्टीहरू जुन अहिले मिल्ने बिन्दुमा चाहिँ नि मिल्ने बिन्दुको पर्खाइमा जुन छन् नि होइन, यो हेर्नु होला। मैले तपाईँलाई धेरै पहिला पनि भनेको थिएँ, स्थायित्वै म देख्दिनँ, उहाँहरू एक हुनु होला जस्तो मलाई लाग्दै लाग्दैन होइन? अब निर्वाचन हुनु कहाँ हो कहाँ, प्राइम मिनिस्टर भनेको त संसदीय दलको नेता हुन्छ हो, हामीलाई त त्यो कुरो त थाहा छ, संसदीय व्यवस्थामा छौँ।
हामी संसदीय व्यवस्थामा छौँ अहिले।
प्राइम मिनिस्टर भनेको त संसदीय दलको नेता हुन्छ हो।
दलको नेता जित्न पर्यो फेरि।
रविजी अहिले पार्टी सभापति हुनुहुन्छ, संसदीय दलको नेता उहाँ हुनुभयो भने, ठुलो पार्टीको रूपमा हुनुभयो भने प्राइम मिनिस्टरको लागि चाहिँ उहाँलाई पनि तपाईँको के भन्छ त्यो प्राविधिक समस्या छ।
हो,
भनेपछि भोलिका दिनमा पनि मुलुकले चाहिँ नि स्थायित्व लेला भन्ने जस्तो मलाई लाग्दैन। के हेर्नुहोस्, धेरै दल छन्, धेरै दलका नेताहरू चाहिँ फेरि महत्वाकांक्षी छन्
व्यक्ति पछि दल चाहिने, व्यक्ति पछि पद चाहिने,
हो, पद चाहिने र व्यक्ति पछि सबै के छन्, महत्वाकांक्षी छन्। एकले अर्काको अस्तित्व स्वीकार्ने पक्षमै छैनन्। अहिलेको लागि हेर्नु होला, एकताको बिन्दुमा उहाँहरू बस्नु भएको छ नि अहिले। मैले त यो धेरै अगाडिदेखि बोलिरहेको छु, यो चाहिँ स्थायित्व चाहिँ नि हुँदैन, हेर्दै जानु होला, टिक्दैन।
टिक्दैन यो।
मैले भने महत्वाकांक्षी छन् सबै को चाहिँ नि के अरे विचार हेर्नुहोस्, सोच हेर्नुहोस्।
उहाँहरू तिनैजना प्रधानमन्त्रीका लागि रेडी भएर बसेका मान्छे हो एक किसिमले, होइन?
हजुर,
कुलमान होस् या रवि लामिछाने होस्, एकचोटि म प्रधानमन्त्री यो देशको बन्छु भनेर सोचेको होइन, त्यो अनुसार त्यो लोकप्रियताका साथ या बालेन होस् या कुलमान घिसिङ, उहाँहरू तिनैजना प्रधानमन्त्री बन्छु भन्ने मेन्टालिटीका साथ राजनीति गरिरहेका मान्छे हो। त्यसकारण पनि उहाँहरूको एकता त्यति टिक्न सम्भव देखिँदैन।
होइन, राजनीति त तपाईँको बिजुली के अरे हाम्रो विद्युतबाट आउनुभएको त हिजो मात्रै कर्मचारी हुनुहुन्थ्यो नि, हिजो मात्रैसम्म उहाँलाई त परिस्थितिले नेता बनाइदिया हो नि।
हो।
अलि राजनीति गर्छु नै भनेर आएका त यी दुईजना भए युवाहरू, रवि लामिछाने र उहाँ हो होइन, एउटा प्राय 3-4 वर्ष अगाडिदेखि नै होइन राजनीति गर्छु भनेर उहाँलाई त अब भर्खरै त्यो एक्सिडेन्टल चाहिँ नि यो उपलब्धि हो कि होइन उहाँलाई होइन। अब त्यो त्यही पनि हेर्नुहोस् त, छोटो समयमा देशको चाहिँ नि प्राइम मिनिस्टर प्रधानमन्त्री भन्ने पद त कस्तो भयो भने अब हेर्नुहोस् त सबैलाई चाहिएछ यो म त।
यहाँले भने जस्तै डिआई साहब, जस्तो कुलमान घिसिङ नि, उहाँ अलि अगाडिसम्म 5-7 महिना अगाडिको मात्रै कुरा गर्ने हो भने कर्मचारी हुनुहुन्थ्यो होइन, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो।
हजुर, कर्मचारी त हो त, हो
तर 5-6 महिना पछाडि उहाँलाई अहिले प्रधानमन्त्रीको उम्मेदवारसम्मको नेता आवश्यकताले भनौँ या समयले बनाइदियो होइन, परिस्थितिले बनाइदियो। तर सबैभन्दा ठुलो मपाई फेरि उहीँमै देखिन्छ क्या, उहाँमै अहिले पनि त्यो एकताबाट पनि बाहिरिन्छु भनेर उहाँकै टिमले तयारी गरिरहेको देखिन्छ।
हो एकदम हो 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 उहाँले हो महत्वाकांक्षा।
कति महत्त्वाकांक्षा हुँदो
मैले तपाईँलाई यो गठबन्धन हुनुभन्दा पहिलादेखि नै मैले भनिरहेको थिएँ, महत्वाकांक्षी हुनुहुन्छ है उहाँहरू। हेर्नुहोस्, एकले अर्काको अस्तित्व चाहिँ स्वीकार्दैन भनेकै हो त मैले। अहिले उहाँलाई के चाहियो, अब आफ्नो कार्यकर्ता के अरे पदाधिकारी व्यवस्थापन गर्नको लागि रविजीको चाहिँ छाता मुनि रहेको पार्टीमा चाहिँ ठुलो हिस्सा चाहिँ उहाँलाई चाहिँ नि उहाँले पाउनु भएन भने उहाँ चाहिँ यो पार्टीमा अटाउनुहुन्न भनेर त मैले पहिले नै बोलिरहेको थिएँ। हेर्नुहोस्, अहिले त्यही अवस्था देखियो। तपाईँले नै सुरुमा भन्नुभयो नि उहाँ चाहिँ सम्भवतः यो पार्टीमा चाहिँ नि छोडेरै जानुहुन्छ होला भन्नुभयो नि, हुनसक्छ। भनेपछि यो अवस्था मुलुकमा प्रिभेल भइरहेको बेला ठुलो पार्टीहरूको चाहिँ नि उपस्थिति अनिवार्य छ के। हेर्नुहोस् होइन, एक दुईजना चारजना नेताले घरमा नोट थुपार्यो, आफ्नो आफ्नो मात्रै चाहिँ नि नातावाद र कृपावादमा राजनीति गर्यो भनेर समग्र पार्टीलाई त्यो नजरबाट हेर्न पनि हुन्न नि। भनेपछि ठुला दलहरू चाहिँ नि टुक्रिनु कुनै पनि हालतमा हुन्न। हेर्नुहोस् है, अब गगनजी महामन्त्री द्वयले बोकेको विचार अनुसार चाहिँ नि अब यो पार्टी अगाडि गयो भने त हेर्नुहोस्, मलाई त लाग्छ कांग्रेसकै चाहिँ नि हितमा पनि राम्रो हुन्छ। हेर्नुहोस् होइन, नेपाली जनताले पनि अब नयाँ नेतृत्व चाहिँ नि त्यो पार्टीमा पनि खोजेका छन्। जसरी वैकल्पिकहरूलाई चाहिँ नि अगाडि सारे नि, ठुला पार्टीहरूमा पनि चाहिँ नि अब पुराना पात्रहरूलाई अगाडि सारेर हाम्रो चाहिँ नि पार्टी अब चाहिँ जीवन्त रहन सक्दैन है भन्ने सोच छ। हेर्नुहोस्, त्यही सोचले गर्दा हेर्नुहोस् मिनजी, मैले अब समाचार पढेको ठिक हो कि होइन, नेताको मुखबाट पनि सुनेको छु, 60% भन्दा बढी व्यक्तिको सहभागिता चाहिँ हुने मैले देखिरहेको छु। हेर्नुहोस्,
नेपाली कांग्रेसको विशेष महाधिवेशन लगभग त्यो सम्भावना देखियो भन्ने आइरहेको छ।
नेपाली कांग्रेसको विशेष महाधिवेशनमा हो। मैले पनि अब यसो समाचारहरू विश्लेषण गर्दा होइन, अहिले व्यक्ति जसरी चाहिँ आइरहेछन् नि त्यो महाधिवेशनको लागि, त्यो देख्दाखेरि त त्यहाँ त चाहिँ नि बहुमत चाहिँ नि पुग्ने सम्भावना त मैले आरामले देख्छु।
आजको आवश्यकता हो, पुग्नु पनि पर्छ, दुईमत छैन।
हेर्नुहोस्, पुग्नु पनि पर्छ हो, तर फुट्नु भएन। एकदम पहिले
यद्यपि गगन थापाका पनि कमजोरी होला आफ्नो ठाउँमा छ, तर गगन थापाले अहिलेको वर्तमान समयमा उनले उठाएको एजेन्डा, उनले लिएको, उनले गरेको साहस यद्यपि सम्मानजनक छ, त्यसलाई सबैले साथ दिनुपर्छ।
हजुर हो हो एकदम एकदम उहाँले ठुलो आँट चाहिँ नि गर्नु भएको छ उहाँहरूले, हो एकदम
हो, त्यो मुलुकको आवश्यकता पनि हो। ओके, जस्तो यतिसम्म नि डिआई साहब हामी नयाँहरूको कुरा गरिराखेका छौँ होइन।
हजुर
एउटा कुरा त संवैधानिक ज्ञानको कुरा नभएको कि कम्तीमा संवैधानिक ज्ञान पनि नभएको कि भन्ने कुरा हामीले समीक्षा गरिसक्यौँ होइन। विगतका अन्तर्वार्तामा पनि भर्खरै पनि गऱ्यौँ। संसदीय राजनीतिमा हामी छौँ, अङ्कगणितका हिसाबले सरकार बन्छ, अङ्कगणितका हिसाबले संसदीय दलको नेता चुनिने हो, त्यही संसदीय दलको नेता प्रधानमन्त्री हुने हो।
हो त हो
तर उहाँहरूले के आधारमा प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्नुभयो त्यो उहाँकै बहसको पाटो भयो।
हो अचम्म छ हो एकदम
यतिसम्म कि अस्तिको कार्यक्रममा रवि लामिछानेले भन्नुभयो, डाक्टर साहब तपाईँ त बजेट लेख्न सुरु गरिहाल्नुहोस् अर्को वर्षको, कहाँ सरकार बन्नु छ, हामीलाई निर्वाचन गर्ने कति कठिन छ भन्नुहोस् त यो अवस्थामा होइन, निर्वाचन गरेर कसरी शान्तिपूर्ण निकास दिने भन्ने कुरामा चासो छैन।
हो
तर उहाँले भन्नुभयो डाक्टर साहब तपाईँ बजेट लेख्न सुरु गरिहाल्नुहोस्।
सुरु गरिहाल्नुहोस् हो
यो मतलब उहाँले उहाँलाई अर्थमन्त्रीका रूपमा घोषणा गर्नुभयो होइन रवि लामिछानेले।
गरिसक्नुभयो उहाँले हो।
त्यसलाई तपाईँले कन्फिडेन्सका रूपमा लिनुभएको छ या त्यो चटक हो,
मलाई त्यो कन्फिडेन्स त त्यो हुनै सक्दैन, कन्फिडेन्स त हुनै सक्दैन होइन।
नौटङ्की कि कन्फिडेन्स? त्यो त ज्योतिषले गर्छ नि कहिले कहानी यसो हो,
हो ज्योतिषकै भविष्यवाणी पनि त चाहिँ नि कहाँबाट सही हुन्छ र होइन। ज्योतिष त्यही पनि व्यापार चलेकै छ होइन। ज्योतिषले गर्ने भविष्यवाणी कहिले पुरा भएको छ, त्यही पनि उहाँहरूको चाहिँ नि ज्योतिषको व्यापार चाहिँ नि गुलजार छ जहिले पनि। त्यो चाहिँ नि उहाँहरूको त्यो कुन हिसाबले त्यो अर्थबन्ध के अरे बजेट लेख्न थाल्नुहोस् भने त्यो पनि मलाई के लाग्छ भने स्टन्ट बाहेक चाहिँ नि केही पनि होइन। हेर्नुहोस् कहाँ तपाईँको जनमत कस्तो हुन्छ होइन। अहिले त पहिलो कुरो त निर्वाचन हुने हो होइन, सबै गम्भीरै चाहिँ नि भएको मैले देख्दिनँ, सबै जो जो हुनुपर्ने हो छैन। चुनाव बाहिर हो, भित्र के छ थाहा छैन।
बाहिर निर्वाचन हुनुपर्छ भन्ने, आन्तरिक रूपमा निर्वाचन हो।
मैले गम्भीर भन्ने शब्द मैले त्यही भने। अहिले देख्दाखेरि त पार्टीहरू सबै निर्वाचनमा चाहिँ नि जाने मुडमा हुनुहुन्छ नि, तर साँच्चीकै गम्भीरता देखाएको हो त त्यो कुरा पनि चाहिँ बुझ्न जरुरी छ। हेर्नुहोस् है, अब चुनाव कहाँ अब 2-3 महिना बाँकी छ, 2-2.5 महिना छ होइन, हुने नहुने त्यही त्यो चाहिँ टुङ्गो चाहिँ नि भएको छैन। हुनुपर्छ, निर्वाचन भएन भने मुलुकमा झन् द्वन्द्व निम्तिने सम्भावना पनि छ। हेर्नु, निर्वाचन तोकिएकै मितिमै हुनुपर्छ। सरकारका सबै निकायहरू जो जो प्रत्यक्ष रूपले निर्वाचन गराउनको लागि संलग्न छन् नि, उहाँहरू सबै रेडी हुनुहुन्छ होइन। निर्वाचन हुन बाँकी नै छ होइन, मतदान को दिन चाहिँ नि अझ आउन बाँकी नै छ, बहुमत कसको आउँछ थाहा छैन। अब उहाँले त यहाँसम्म भनिसक्नुभयो के अरे विपक्षी विहीन होइन, के एउटा टिप्पणी हो, प्रतिपक्षी विहीन हामीलाई किन चाहियो, प्रतिपक्ष हामीलाई किन चाहियो रे?
प्रतिपक्षविहीन
ल हेर्नुहोस् है, उहाँहरूले त ठुला हो,
कस्तो खालको राज्य सत्ताको परिकल्पना गर्दै हुनुहुन्छ, त्यो पनि बहसको विषय भयो क्या साहब।
मैले त्यही भएर भनेको कि मैले धेरै हो, त्यही भएर मैले धेरै गम्भीर विषय मैले के भने ठुला पार्टीहरू अस्तित्वमा, दह्रो अस्तित्वमा चाहिँ देखा पर्न पर्छ, कस्ता कस्ता पात्रको हातमा चाहिँ नि सत्ता जाने सम्भावना छ।
जब कि प्रतिपक्ष हुँदैन भने त्यो सरकार
ल हेर्नुहोस्, अहिलेदेखि नै हेर्नुहोस् न, हामीले त दुर्भाग्य चाहिँ नि हुने अवस्था त आज नै आकलन चाहिँ नि गर्न थालिसक्यौँ।
सकिन्छ, जबकि उहाँहरू बिना प्रतिपक्षको सरकारको परिकल्पना गर्नु
तपाईँलाई प्रति हो मैले त्यही भनेको, प्रतिपक्ष उहाँहरूलाई नचाहिने, कोही नचाहिने, खालि के चाहिने, एउटा मात्र ध्येय भनेको सत्ता छ उहाँहरूलाई, हो कि होइन?
हो। तर दिए साहब हाम्रो आजसम्मको अभ्यास त सरकार जस्तो सुकै होस् तर प्रतिपक्ष बलियो हुनुपर्छ भन्ने हो हाम्रो अभ्यास।
करेक्ट, एकदम। त्यो त प्रेसर ग्रुप हो नि, प्रेसर ग्रुप हो, त्यसले चाहिँ सरकारको छाया सरकारको रूपमा हो नि उसले त काम गर्ने होइन।
हो। हो हो।
यो मिनिस्ट्रीले के गरिरहेछ होइन, उहाँहरूको प्रतिपक्षमा पनि त सम्पूर्ण मन्त्रालय हेर्ने जिम्मा चाहिँ नि नेताहरूलाई दिएको चाहिँ हुन्छ नि, सत्तामा नबसे तापनि होइन। अब हेर्नुहोस् त, हामीले कस्तो नेतृत्वको चाहिँ नि खोजीमा हामी छौँ। जनताले हामीले मिन्जी एउटा गम्भीर कुरो, हामीले नेता खोजेकै छैनौँ। हेर्नुहोस्, हामीले के खोजिरहेछौँ भने आजको मितिमा नयाँ युवाहरूले देवता खोजिरहेछौँ, हामीले भगवान खोजिरहेछौँ। हेर्नुहोस्, हामीले देवत्वकरण चाहिँ नि अब देवतालाई चाहिँ नि हामीले सत्तामा लगेर राखेपछि देवताले त जे गरे पनि हामीले त पाउँ चाहिँ नि पूजन गर्नु बाहेक त केही हुन्न नि, होइन?
देवत्वकरण,
उहाँको विरुद्धमा त बोल्न पनि सकिँदैन। हामी भन्नुहोस् न, तपाईँ अहिले हाम्रो घरमा राखेको मन्दिरहरूमा भएका देवी देवताहरू को बारेमा हामी राम्रै सोध्छौँ नि, आँखा चिम्लेर चाहिँ नि ढोक गर्छौँ नि। त्यस्तै हामीले के साँच्चीकै देवता बाट चाहिँ नि के अरे देवतालाई भगवानलाई सत्ताको चाहिँ नि साँचो हातमा लाएको हो, लाउन खोजेको हो। प्रश्नभन्दा माथि उहाँहरूलाई राखिएको छ। हेर्नुहोस्, प्रश्नले छुँदैन उहाँहरूलाई, जवाब दिन पनि पर्दैन,
जवाबै छैन कुनै कुराको, चौतर्फी दबाब के अरे प्रश्नहरू उठेका छन्।
उठेका जनताको अगाडि आउनु पनि परेन। कस्तो राम्रो राजनीति छ अहिले हेर्नुहोस् त। हिजोका दिनमा त राजनीति भनेको त होइन के अरे तपाईँको कोठा सोठामा हुन्थेन, चौतारीमा हुन्थ्यो, पार्टी पौवामा हुन्थ्यो, घर आँगनमा चाहिँ नि हुन्थ्यो, नेताहरू ती पुग्थे। अहिले त्यो पर्दो रहन्छ। हेर्नुहोस्, कोठामै नदेखिकन चाहिँ नि बसेर फेसबुक के अरे त्यो तपाईँको सामाजिक सञ्जालमा टिप्पणी गरेर मात्रै पनि देवता भएका छन्। हेर्नुहोस् त, कस्तो कुन कुन कस्तो राज्य व्यवस्था, कस्तो सत्ता, कस्तो नेता हामीले परिकल्पना गरेर बसिरहेछौँ।
जीवनमा राजनीति गरेकाहरूलाई गाली मात्रै छ
हेर्नुहोस् त, गाली मात्रै छ। हो, पुराना राम्रा छैनन्, त्यो त 100% चाहिँ सही हो, तर
हो, तर खराब भए पनि यस्तो हो नि त, राजनीतिमा कम्तीमा एउटा राजनीतिक दललाई के संस्कार हुनुपर्छ भने गल्ती गर्यो भने उहाँहरूको सरकार बनाएर गल्ती गर्नेलाई, भ्रष्टाचार गर्नेलाई उहाँहरू कानुनी दायरामा ल्याई कारवाही गर्ने हो नि त।
हो
तर एकदम उच्छृङ्खल भएर जसरी उहाँहरूले सामाजिक सञ्जालमा टिप्पणी गर्नुहुन्छ, तल्लो स्तरका व्यक्तिहरू दिइराख्नु भएको छ, यसले त नेपाली समाजलाई थप भड्काउने, द्वन्द्वतिर लैजाने खालका गतिविधिहरू अहिले भइरहेका छन्।
हो हिजोका ठुला नेताजीहरूले एक अर्कालाई गाली गर्ने सवालमा भाषिक मर्यादा उहाँहरूले बिर्सिनुभयो, होइन?
हो
भाषिक मर्यादा बिर्सेर गाली गलोजमा उत्रिनुभयो। नयाँ भनेका तपाईँहरू कम हुनुहुन्छ उहाँहरू भन्दा।
हो हो,
के मानेमा पुराना र तपाईँहरूमा हामीले फरक हेर्ने, के कुन अर्थमा हेर्ने?
फरक
तपाईँहरूको विरुद्ध सही कुरो कसैले बोल्यो भने त्यो व्यक्ति सोसियल मिडियामा मरिसकेका हुन्छ, रिप भनेर मरिसकेका हुन्छ। तपाईँ सुन्नै चाहनुहुन्न।
श्रद्धाञ्जली लेखिहाल्छन् सिधै,
तपाईँको नेताको बारेमा कसैले होइन सकारात्मक हिसाबले टिप्पणी गर्यो, बस एउटा नर्मल हिसाबले तपाईँकै नेता तपाईँकै पार्टीको हितको लागि होइन गलत यो हो सही यो हो भनेर कसैले टिप्पणी गर्यो भने तपाईँ सुन्नै चाहनुहुन्न।
त्यसको फेरि देवत्वकरण
तपाईँ सुन्न चाहनुहुन्न भने हिजो र आजकोमा फरक के, कुन अर्थमा चाहिँ नि फरक? एउटा मैले एकजना कता आजै हो कि अरे बिहान मैले समाचार चाहिँ टेलिभिजनमा हो कि यो सोसियल मिडियामा हो मैले हेर्दै थिएँ, एकजना व्यक्तिले एउटा पार्टी कार्यालयमा गएर अलिकति के कुराहरू बोलिरहेको थियो होइन, उसलाई बोल्नै दिएन, ठ्याक्कै कठालो समातेर चाहिँ नि निकालिदियो। भनेपछि कस्तो राज्यको तपाईँले परिकल्पना चाहिँ नि गर्दै हुनुहुन्छ हेर्नुहोस् त। बोल्नै नपाइने, टिप्पणी तपाईँको नेताको बारेमा केही भन्नै नपाइने, एक घन्टामा तपाईँ कुनै विषयमा टिप्पणी गर्दै हुनुहुन्छ भने तपाईँ त 100 चोटि त चाहिँ मरिसकेका हुनुहुन्छ रिप लेखेर। हेर्नुहोस्, त्यस्तो हो त? हामीले के त्यही चाहिँ नि खोजेको हो त? होइन नि। पुराना त ठिक छ, पुराना सबै पनि नराम्रो त कहाँ हो र, होइन?
हो नि।
सबै कहाँ हो र नयाँ?
तर उहाँहरूले त के भन्न थाल्नुभयो भने रासोपा ठिक, रवि लामिछाने ठिक, अरू सबै गलत। उहाँहरूको धारणा क्या, उहाँको मात्रै होइन कुनै पनि दलको कुरा गर्ने भने काङ्ग्रेसलाई के छ भने देउबा ठिक, अरू सबै गलत, देउबा र काङ्ग्रेस ठिक, अरू सबै खतम।
त्यस्तै देख्छु म पनि। सबै गलत हो, एकदम त्यस्तै छ।
एमालेका लागि ओली चाहिँ ठिक, ओली र एमाले यो देशको राष्ट्रवादी पार्टी, राष्ट्रवादी नेता भने ओली हो, अरू सब खतम हुने देशमा।
हो हो, अहिले हेर्नुहोस् न, तपाईँले ठिक भन्नुभयो।
त्यही परिपाटी हाबी भएको छ।
जस्तो देउपाजीलाई ढपक्क छोपेर जुन बसिया छ नि 5-7 जना होइन, 7 भाइ होइन, ढपक्क त्यो के अरे गगनजी दुवै के अरे महामन्त्रीज्यूहरूले अगाडि सारेको जुन कदम छ, एजेन्डा छ, त्यसको भारी यी 7 जनाले बोक्न सक्छन् भने सक्छन्, सक्दै सक्दैनन्।
सात भाइ महामन्त्री दुवै एजेन्डा छ।
अनि देउपाजी किन त्यस्तो व्यक्तिहरूको पछि लागिराख्नु भएको छ, मलाई नै अचम्म लाग्छ।
उहाँहरूको त उहाँहरू दुईजनाको त उहाँहरू छेउमा पर्नै सक्नुहुन्न भने हेर्नुहोस्, किन त्यो त्यत्रो सिनियर नेता, त्यत्रो कांग्रेस सबै होइन ठुलो दल हो नि, नेपालकै एकमात्र ठुलो दल हो।
हो हो।
हेर्नुहोस् त, त्यस्तो दल यो अवस्थामा आउनु भनेको त ठिक छैन होइन नि। वैकल्पिक शक्तिहरू त डेली हाँसी यति खुसी भइरहेछन्, उनीहरू त फुटोस् भन्ने चाहिँ नि मनस्थितिमा छन्। हेर्नुहोस्, सोच
उनीहरूलाई त पुराना दलहरू आफैमा भिडेर सकियो भने उनीहरूलाई प्लस पोइन्ट हुने हो।
उहाँहरूले नै बोलिसक्नुभयो नि होइन, के अरे विपक्षी हामीलाई किन चाहियो?
हो,
ल हेर्नुहोस् त, गर्न खोज्या के, तानाशाह लाद्न खोजेको हो कि? ऊ अहिले भर्खर हेर्नुहोस् त, कुन बेला हो भागेर हिँड्ने त्यो इरानको तानाशाह। हेर्नुहोस्, हिजो त्यही इरानी जनताले उसलाई देवत्वकरण हो, म भन्छु हेर्नुहोस् है, ठ्याक्कै यो बेला त्यही इरानको नेता जसले चाहिँ नि 1989मा होइन त्यहाँको then अब धार्मिक गुरु मर्ने बेलामा सत्ता चाहिँ नि अहिले भएको चाहिँ नि धार्मिक गुरुलाई बुझाउँदा म यो पदको लायक चाहिँ नि व्यक्ति होइन, म जिम्मेवारी लिन सक्दिनँ है भनेको व्यक्ति सुरुवातमा 1989मा एक वर्षको लागि भए पनि नेतृत्व लिइदिनु पर्यो भनेर होइन सबैले इरानी जनताले पनि चाहना राख्यो, गर्यो।
त्यहाँ पनि जेनजी विद्रोह भइरहेको छ अहिले,
अब अहिले 36-37 वर्षदेखि त्यही व्यक्ति शासनमा छ, शासन छोड्नै चाहन्न उसले। हेर्नुहोस् है, जनताले हिजो देवत्वकरण गरेको व्यक्ति आज त्यही जनताले पायो भने टुक्रा टुक्रा पार्ने अवस्थामा छ।
लखेट्नुपर्ने।
र मैले अघि एक घन्टा अगाडि यहाँ तपाईँको आउनुभन्दा अगाडि मैले समाचार सुन्दासम्म कुनै पनि बेला देश छोडेर भाग्ने अवस्थामा छ। सोभियत सङ्घमा जाने हो कि कहाँ जाने हो? सोभियत सङ्घमा रुस होइन, रुसमा
कम्तीमा यहाँ त नेपाली सेनाले सुरक्षा दियो क्या यहाँका तानाशाहहरूलाई होइन, एक किसिमले भन्ने हो भने उहाँहरूले पनि तानाशाही प्रवृत्ति त देखाउनु भयो नि।
दिएछ हो त, हो हो
19 जना विद्यार्थीहरू सडकमा ढल्दा कम्तीमा त्यो राति नै उहाँहरूमा नैतिकता थियो भने, उहाँहरूमा अलिकति मानवता थियो भने राजीनामा दिएर एउटा निकासको वातावरण उहाँहरूले खोज्नुहुन्थ्यो, वार्तामा बोलाउने होइन, या सरकार छोडेर अर्को सरकार बनाउने।
हो हो
उहाँहरूले पछिल्लो दिनसम्म पनि राजीनामा नदिएका कारण चाहिँ पछिल्लो दिनको विध्वंस भयो। त्यस कारण कम्तीमा यहाँ त मान्छेले अलिकति बाँच्न त दिए यिनीहरूलाई, फेरि पनि अहिले उस्तै दम्ब छ, उस्तै घमण्ड छ।
हो त, हो उस्तै हिजोभन्दा मिन्जी कहाँ, हिजो 24 घन्टा के अरे 23 गतेभन्दा अगाडिको भन्दा बढी दम्ब छ अहिले बढी दम्ब छ।
अहिले दम्ब।
हेर्नुहोस् त, यो त कस्तो, मलाई त यो मैले अन्य देशहरूमा, मैले अघि सुरुमा अलिकति अन्य देशहरूमा जेनजी आन्दोलनले जुन मुभमेन्ट भयो नि, आन्दोलन विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, जे भन्नुहोस्, धेरै पाए। हाम्राका जेनजी भाइ बहिनीले त केही पनि पाएका छैनन्।
बङ्गलादेशकै कुरा गरौँ, त्यहाँ जेनजीहरूकै के अरे आन्दोलनरत पक्षकै सरकार बन्यो, आन्दोलनको प्रमुख नै त्यहाँको प्रधानमन्त्री बने हो, सरकारमा भए।
हो, विद्यार्थीहरू नै चाहिँ नि समावेश पनि भए। हो
तर यहाँ हेर्नुहोस् त एकजना बाहेक, त्यो पनि उहाँ जेनजी आन्दोलनमै हुनुहुन्थेन, बब्लु गुप्ता, ती बाहेकका सबै बुढाबुढी मन्त्रीहरू राखेका छन्, कहाँको कहाँको बाबरा फाउन्डेसन भनेका छन्, काहीँ न काहीँ जोडिएका।
हो हो हो
अहिलेको सरकारले छुट दिया हो नि त त्यो त के अरे अहिलेको यी जति पनि अहिले अहमता देखाएर हिँडिराखेका छन्, दादागिरी गरिराखेका छन्, त्यो छुट त सरकारले दिया हो।
हो हो सरकारले पनि दियो र आन्दोलन गरेका विद्यार्थी भाइ बहिनीहरूले पनि उहाँहरूलाई चाहिँ नि इज्जतका साथ चाहिँ नि उहाँहरूको दरबारमा बस्न दियो कि दरबारसम्म त गएन नि।
हो हो।
हुन त घर त अब त्यो दुर्भाग्यपूर्ण हो, आगजनी गर्न हुन्न थियो होइन, गर्यो। खैर त्यही पनि आजको मितिसम्म पनि उहाँहरू जेनजी भाइ बहिनीहरूलाई पनि न एकदम के अरे मनमा बिज्ने खालको चाहिँ नि होइन गाली गलोज टिक्का टिप्पणी गर्नुहुन्छ, त्यही पनि सहेकै छन्। हेर्नुहोस् त, अब अहिले कुन बेला त्यो इरानको नेता भाग्ने हो थाहा छैन। हेर्नुहोस्, जलिसक्यो एउटा व्यक्तिको कारणले गर्दा मुलुक चाहिँ नि के अरे सिद्धिने के। हेर्नुहोस् त, जनताले पनि हिजो यही व्यक्तिलाई होइन देवत्वकरण गरेको, अहिले त्यस्तै देखिरहेको छु कि म नयाँहरूलाई केही बोल्नै हुन्न। नयाँ चाहिँ नि नेताहरू वैकल्पिक शक्ति भनेर आएकाहरूको तपाईँको विपक्षमा तपाईँले हेल्दी टिप्पणी, फेरि गाली होइन, तपाईँ हामी जस्तो व्यक्ति त गाली त हामी गर्दै गर्दैनौँ नि, हामीलाई सुहाउँदैन पनि, हामीले त खालि हेल्दी टिप्पणी गर्ने हो नि। हेल्दी टिप्पणी गर्दाखेरि त तपाईँहरूले कस्तो सुन्नै नसक्ने गाली चाहिँ नि खानुहुन्छ। हेर्नुहोस् त, यसै गरेर तपाईँहरूले अन्धभक्त पाउ पूजन गर्दै जानुहोस्, हेर्नु होला भोलि सत्ताको के अरे गद्दीमा बसेपछि उहाँहरूको भूमिका हेर्नु होला।
नेपालको अवस्था पनि चिन्ताजनक छ डिआई साहब। जस्तो त्यहाँको अहिले इरानकै कुरा गरौँ या अमेरिका भर्सेस भेनेजुएलाको कुरा गरौँ या अमेरिकाद्वारा फेरि आक्रमण गर्ने तयारीमा रहेको मेक्सिको कुरा गरौँ या यी यावत देशहरू अहिले अमेरिकाको जो निशाना भन्ने आशंका पनि छन् हैन।
हजुर हजुर मिन्जी हो, एकदम ठिक राम्रो कुरा गर्नुभयो।
हामी शान्तिपूर्ण समयमा निकास नदिने हो भने
यहाँ परमाणु बमको धम्की मात्र होइन, हिजोदेखि त हाइड्रोजन बमको पनि के अरे धम्की आइसक्यो।
हो
यहाँलाई त अब जानकारी नै छ, परमाणु बम भन्दा मार क्षमता 10 गुणा हाइड्रोजन बमको ज्यादा हुन्छ। हेर्नुहोस् है, आउँछ त बाछिटा त नआउने भन्ने चाहिँ कुरै छैन, किनभने दुई ठुला देशका बिचमा छौँ हामी, जुन देशसँग संयुक्त राज्य अमेरिकाको चाहिँ सम्बन्ध अहिले बिग्रिएको चाहिँ अवस्था छ।
हो हो,
हेर्नुहोस् होइन, अहिले भन्नुहोस् न, हिजै आज मात्र पनि हो हामी पर्न चाहिँ सक्छौँ।
त्यसको चपेटोमा हामी पर्ने त होइन।
हेर्नुहोस्, अब अहिले जति पनि तपाईँ अब अगाडि जुन नयाँ नेताजीहरू आउनु भएको छ नि,
यद्यपि प्रत्यक्ष हामीमाथि हमला नगरे पनि उसले चीनमाथि हमला गर्नु या भारतमाथि हमला गर्नु भनेको त इफेक्ट्स त हामीलाई पनि पर्ने भयो नि त।
एकदम हेर्नुहोस्, एउटा कुरो एउटा 1980मा विद्वानहरूले, वैज्ञानिकहरूले एउटा चाहिँ नि हिरोसीमा र नागासाकीमा भएको परमाणु बम आक्रमणबाट भएको क्षतिको असरलाई मूल्याङ्कन गरेर 1980मा उहाँहरूले एउटा चाहिँ नि के अरे न्युक्लियर विन्टर भन्ने एउटा चाहिँ नि ऊ के अरे पेस गरेको थियो कि। अहिले पनि दुई देशहरूको अथवा तीन देशको होइन, दुई देशीय, त्रिदेशीय, बहुदेशीय होइन, बिचमा हानाहान भयो भने हेर्नु त्यसले पार्ने चाहिँ नि असरको बारेमा उहाँहरूले एउटा अध्ययन चाहिँ नि गरेर निकाल्नु भएको छ कि तापक्रममा चाहिँ नि ठुलो चाहिँ नि ऊ हुन्छ होइन, असमान चाहिँ नि ऊ हुन्छ, तापक्रममा चाहिँ नि असर पर्छ, बाली बोट बिरुवा चाहिँ नि नष्ट हुन्छन्, खेती हुँदैन, खाद्यान्नको सङ्कट हुन्छ, भुखमरी र हेल्थको समस्या त झन् त्यो कहाली लाग्दो हुन्छ कैयौँ वर्षसम्म। सूर्यको चाहिँ नि प्रकाश हामीले देख्नै पाउन्नौँ कति समयसम्म। भनेपछि तपाईँ आफै चाहिँ नि मानवीय चाहिँ नि क्षति, मानवीय र भौतिक क्षति कति हुन्छ, हामी यसैबाट एउटा संक्षिप्तमा मैले भने तपाईँलाई समयले चाहिँ नि साथ दिन्न होइन, त्यो अवस्था चाहिँ नि हामीहरूले बेहोर्नु पर्ने सङ्घारमा चाहिँ नि छौँ कि अब हामीलाई पनि त असर चाहिँ नि पर्छ नै होइन।
भनेको डिआई साहब अहिलेको आवश्यकता भनेको जसरी पनि हामीले निर्वाचन मार्फत अब हुने फागुन 21 को निर्वाचन मार्फत शान्तिपूर्ण निकास दिने नै भयो होइन।
हजुर हो,
जस्तो बाई the way फागुन 21मा हामी निर्वाचन गर्न असफल भयौँ होइन भनेको पछाडि त्यसभन्दा पछाडि उत्पन्न हुने परिस्थितिहरू, खतराका लक्षणहरू के हुन सक्छन् होइन, के हुन्छ त्यो परिस्थितिमा यदि फागुन 21 गते निर्वाचन हामीले गर्न सकेनौँ या शान्तिपूर्ण निकास पनि दिन सकेनौँ, सर्वपक्षीय सहमति मार्फत पनि हामीले निकास खोजेनौँ या निर्वाचन पनि भएन भने त्यो अवस्थामा के हुन्छ?
जस्तो के भन्नु पऱ्यो मैले अहिले हुन सकेन भने मुलुक त द्वन्द्वमा जान्छ। निर्वाचन समयमा सम्पन्न गर्न सकेन भने मुलुक चाहिँ नि द्वन्द्वमा जाने मैले सम्भावना देख्छु। अहिले हामी सबै मुलुकमा केही हुने अनिष्ट हुने अवस्था आयो भने बाहिरी शक्ति केन्द्रको हात छ भनेर हामी ठ्याक्कै दोष लगाइदिइहाल्छौँ होइन। साँच्चीकै आफ्ना कमजोरीहरू नखोज्ने, विदेशी शक्तिको हात छ यसमा भनेर प्याट्ट हामी भनिदिइहाल्छौँ।
आफ्ना कमजोरी नखोज्ने,
त्यसले यो अवस्थाको त हामी कल्पनै नगरौँ होइन। अहिले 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 एउटा राम्रो परिस्थिति खडा भएको छ होइन। एउटा खालि सबैले सबै राजनीतिक दल पनि सरकार पनि निर्वाचनको लागि तयारी गरेर अगाडि बढे तापनि एउटा गाँठो त चाहिँ नि बाँकी नै छ नि, सर्वोच्चबाट आउने होइन, गाँठो नै बाँकी छ।
सर्वोच्च अदालतको फैसला बाँकी छ
तर पनि यसरी सबैजनाले चाहिँ नि निर्वाचनमा जानुपर्छ भन्ने एउटै चाहिँ नि शब्द चाहिँ नि अहिले मुखबाट आइरहेछ क्या सबैको। त्यो राम्रो हो, हेर्नुहोस्, त्यो राम्रो हो। एकताबद्ध रूपले चाहिँ नि अगाडि बढ्नुपर्छ होइन, त्यसको विकल्पै छैन। र निर्वाचन चाहिँ नि जसरी पनि सम्पन्न गर्ने वातावरण हामी सबैले, खास गरेर अझै पोलिटिकल पार्टीहरूले बनाउनुपर्छ।
भनेको डिएसएफ अब लगभग हामीसँग 21 भने पछाडि 1.5 महिना बाँकी रह्यो समग्रमा, अलिक बढी दिन भए पनि।
हजुर
यसो हेर्दा तयारी पुग्छ त? अहिले भर्खरै म्यादी प्रहरीमा भर्ना हुँदैछ, सुरक्षाका दृष्टिकोणले के हुन्छ भन्नुहोस् त?
होइन, त्यो त तपाईँको रणनीति बनाएरै काम चाहिँ नि भएको छ नि। अहिले बढीभन्दा बढी पूर्व सुरक्षाकर्मीहरूबाट भर्ना लिने भनेको छ होइन अहिले। अनि उत्साह पनि एकदमै धेरै देखियो पहिलो दिनै हिजो विज्ञापन खोल्दाखेरि नै अलिकति उनीहरूलाई प्रशिक्षणलाई समय लाग्ने हो होइन।
ओहो,
अनि सामान्य चाहिँ नि अब अलिकति ड्रिलहरू हुन्छ, केही होइन। अब सलाम गर्ने, लाठी कसरी चाहिँ नि चलाउने, भिड नियन्त्रण कसरी गर्ने सामान्य ज्ञान चाहिँ नि दिइन्छ। त्यसमा चाहिँ नि त्यसले बाधा अड्चन केही पार्दैन। हेर्नुहोस्, त्यो चाहिँ नि रणनीति हिसाबले नै योजना बनेर काम चाहिँ नि अगाडि बढिरहेको छ।
जस्तो अब एउटा प्रसङ्ग जोडौँ दुर्गा प्रसाईको।
हजुर।
अब दुर्गा प्रसाईले भने हजुरआमाले मलाई ढाँट्नु भयो, अन्तको दिनमा सुरुवातीमा चाहिँ म्याद थप्दै थप्दै होइन, अर्को दिन आइजा अर्को दिन आइजा भन्नुभयो, लास्टको दिनमा चाहिँ तपाईँका माग ठिक छन्, म केही पनि गर्न सक्दिनँ भन्नुभयो, उहाँले मलाई ढाँट्नुभयो, अब म फेरि आन्दोलन गर्छु, देश थप्प पार्छु फागुन 1 गतेबाट उहाँले फेरि भन्नुभयो निर्वाचन कुनै पनि हालतमा दुर्गा प्रसाईले नचाहँदासम्म निर्वाचन हुँदैन भनेर उहाँले जसरी भनिराख्नु भएको छ। यहाँ त नेपालमा कस्तो भयो भने व्यक्तिगत अपेक्षा क्या, व्यक्तिगत कुरा मन नपर्ने बित्तिकै आन्दोलन गर्छु भनेर धम्क्याइहाल्ने कसैले होइन, यो परिपाटी हाबी भयो।
हो,
दुर्गा प्रसाईले निर्वाचनलाई असर गर्न सक्छन्, भाँड्न सक्छन्?
केही पनि हुँदैन, असर केही पनि पर्दैन। हेर्नु होला, मैले तपाईँकै मिडियाबाट बोलिरहेको छु होइन, उहाँको कारणले मात्रै निर्वाचन चाहिँ नि भाँडिँदैन।
उहाँले भाँड्छु भन्नुभएको छ।
यदि मुलुकमा त्यो बेला परिस्थिति अर्कै भयो अरे, ल पार्टीहरूले चाहिँ नि असहयोग गर्न थाले, निर्वाचन के अरे सर्वोच्चको पनि अब डिसिजन सोचे अनुसार आएन भने त्यो बेलामा चाहिँ नि के के हुन्छ भाँड भैलो त्यो अहिले सोच्न पनि सकिँदैन। तर यही हिसाबले नर्मली गयो, नर्मली गएर निर्वाचन चाहिँ नि हुने भयो भने उहाँको आन्दोलनले निर्वाचनलाई कुनै पनि असर गर्दैन। र अर्को कुरो प्राइम मिनिस्टरज्यूले नहुने कुरा उहाँले साँच्चीकै के भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर भनेकै होला त? मलाई त त्यस्तो लाग्दैन। किन हो है, अब त्यो कसरी उहाँहरूको चाहिँ नि बैठक हुन्थ्यो, कसरी बैठकबाट छुट्टिनुहुन्थ्यो त्यो त उहाँहरू दुई पक्षलाई थाहा होला। तर प्राइम मिनिस्टर म्यामलाई पनि त थाहा छ, उहाँले दुर्गाजीले अगाडि सारेको मागहरू पुरा गर्नै सक्दिनँ अहिले, मैले अधिकारै छैन, यो अवस्थामा सक्दै सक्दैन नि, त्यो त क्लियर छ, सबैलाई थाहा छ, धेरैलाई थाहा छ होइन, बुझ्नेहरूलाई थाहा छ होइन, हुनै सक्दैन।
गर्न सक्न अहिलेको त्यो अधिकारै छैन
यो सरकारले चाहिँ नि यो मागहरू सम्बोधन गर्नै सक्दैन। दुर्गाजीलाई पनि थाहा छ, प्राइम मिनिस्टरलाई पनि थाहा छ। यो मलाई पनि अचम्म के लाग्यो, 3-4 चोटि बैठकी किन बस्यो? पहिलो पहिलो पटक्कै बैठकमा म क्लियर छु हुँदैन है, अहिले अर्को नयाँ सरकार बनेर आएपछि तपाईँले आफ्नो माग त्यहाँ राख्नुहोस् भनेर उहाँले भन्नुभयो कि भन्नुभएन थाहा छैन, भन्नुपर्ने यही थियो।
हो।
हेर्नुहोस्, त्यसले
बेकारमा दुर्गा प्रसाईलाई समय समयमा झुलाउनु पर्ने थिएन आवश्यक, जस्तो उहाँले भनिराख्नु भएको छ होइन।
जरुरी थिएन, किन क्लियर छ, क्लियर। हजुर
जस्तो अन्तमा एउटा प्रसङ्ग जोडौँ डिआई साहब होइन, उसो त अहिले सबै राजनीतिक दलहरू पनि निर्वाचनतिर होमिएको देखिन्छ होइन, त्यो तयारी लगभग लगभग निर्वाचन हुने पक्का पक्की जस्तै देखियो।
हजुर हजुर।
यद्यपि एउटा चर्चा के हुन थाल्यो भने जसरी अहिले भारततिर दौडधुप गरिरहेका छन् नेताहरू होइन, एकपछि अर्को गरी बाबुराम भट्टराई जानुभयो, त्यसपछि प्रचण्ड जानुभयो, आरजु राणा जानुभयो, स्वर्णिम वाग्ले पनि जानुभयो, यतापट्टि रघुवीर महासेठ के अरे रघुवीर पन्त पनि एमालेको प्रतिनिधि भएर भारत जाँदै हुनुहुन्छ भन्ने छ, दर्शमान पुन चीनतिर जाने भन्ने छ होइन। यी लगायतका घटनाक्रमहरूलाई हेर्दा कतिपयले एउटा यस्तो चर्चा एउटा के हुन थाल्यो भने संसद पुनर्स्थापना गरेर शेखर कोइरालालाई सबैको साझा सहमतिमा प्रधानमन्त्री बनाएर सर्वपक्षीय सरकार बनाउने भित्रै भित्रै लबिङ भइसकेको होइन, कांग्रेस एमाले नेकपाले पनि त्यसलाई समर्थन गरेको भन्ने हल्ला पनि चलिरहेको छ। त्यो सम्भावना छ त अब?
होइन, मलाई पनि अचम्म मिन्जी किन लागिरहेछ भन्दा यस्तो भ्रमणहरू त बेला बेलामा चाहिँ हुन्छ नै होइन, व्यक्तिगत भ्रमण पनि हुन्छ, निम्तोमा पनि जानुहुन्छ, हो, विभिन्न सङ्घ
गाउँ जानुपर्ने नेताहरू किन भारत गइरहेका छन् भन्ने प्रसङ्ग त छ नि त। भोट माग्न गाउँ जानुपर्ने नेताहरू धमाधम भारत गएका छन्
हो, त्यही त हो। अब सङ्घ संस्थाले पनि बोलाएको हुन्छ होइन, व्यक्तिगत आफ्नो भ्रमण, स्वास्थ्य उपचारको लागि भ्रमण धेरै हुन्छ नि, नेताहरूसँग पनि सम्पर्क गर्न होला। तर यो बेला त सम्पूर्ण नेताहरू त गाउँ जानुपर्ने बेला हो नि त, किन गइराख्नु भएको छ दक्षिणतिर?
भोट माग्न।
मलाई पनि अचम्म छ हेर्नुहोस्, किनभने धेरै कुराहरू चाहिँ नि यहाँ चाहिँ नि हुन नसकेका बुँदे सम्झौताहरू त्यहाँ हुन्छन् होइन। यहाँ कुनै किन हाम्रो नेपालको भूमि त शान्तिपूर्ण छ, यहाँ कुनै विघ्न बाधा त त्यस्तो केही छैन। बुँदे सहमति गर्नलाई त हाम्रै 5 स्टार होटलहरू चाहिँ टन्नै छन्, नेताको घरहरू नै छन्, पार्टी प्यालेस छन्, त्यही किन जान पर्यो फेरि यो बेला? फेरि एउटा नेता गएछ भने अर्को नेता फ्याट्ट उसले यहाँ एयरपोर्टमा टेक्न पाउन्न, अर्कोको चाहिँ नि टेकअप हुन्छ, ल्यान्ड हुन पाउन्न, अर्को चाहिँ नि टेकअप गर्छ। यो मेनजी परिस्थिति अब अहिले अलिकति नयाँ पनि बनिरहेछ होइन।
भारतको आशीर्वाद लिनै पर्ने जसरी।
राजा पनि बसेरै आउनुभयो त्यहाँ, राजा गएर आएपछि पनि माहौल चाहिँ नि धेरै ऊ छ, फरक छ, देखिएको छ।
हो, तर अहिले राजावादीहरूले पनि कार्यक्रमहरू निरन्तर गरिरहेका छन् नि, राजावादी सङ्घ सङ्गठनहरूले पनि निरन्तर कार्यक्रमहरू गरिरहेकै छन्।
हजुर गरिरहेछ हो। अब भोलिको हेरौँ, भोलिको सन्देश के आउँछ 27 गते होइन, त्यसले पनि धेरै को नेताहरूले के बोल्छ त्यसबाट पनि धेरै कुराहरू आकलन गर्न सकिन्छ होइन।
पृथ्वी जयन्ती भोलि। हो हो।
तर तपाईँले भनेको एकदम ठिक हो, स्वास्थ्य सबै उतातिर जाने व्यक्तिहरू चाहिँ नि सबै चाहिँ नि के अरे बिरामी हेल्थ भएका त छैनन्, हृष्टपुष्ट पनि गएकै छन्। त्यसले गर्दा तपाईँले भनेको चाहिँ नि कुरामा मैले पनि दम चाहिँ नि देख्छु अहिलेको माहौल परिस्थिति, किनभने यो बेलामा शक्ति केन्द्रहरू होइन, शक्तिशाली देशहरू अहिले कुनै पनि बेला भिड्ने अवस्थामा छन्, हो कि होइन? अब उहाँहरूले नै उहाँ 3-4वटा ठुला चाहिँ नि वैश्विक नेताहरूले बुद्धि पुर्याउनु भएन, विवेक गुमाउनु भयो भने कुनै पनि बेला दुर्घटना हुन्छ। यो बेला हो, हजुर हो, यो बेला चाहिँ नि भारत पनि तपाईँको ठुलो शक्ति राष्ट्र हो।
भूरान्तिको प्रभाव हुन सक्छ है अहिले, भूरान्तिको प्रभाव।
भारत बिनाको कुनै पनि मञ्चको विश्वका नेताहरूले कल्पना गर्दैनन्, भारतको नेता चाहिँ हुनैपर्छ। तपाईँलाई म भनौँ, तपाईँले हेर्नुहोस् न त्यो अर्काइभहरू चाहिँ हेर्नुहोस्, उहाँहरूको भेटघाट भएको बेला मोदीलाई सुन्छन् आजभोलि, चाहे त्यो के अरे पुटिनले होस्, चाहे सी जिनपिङले होस्, चाहे ठुला ठुला नेताहरूले मोदीले कुनै कुराको बारेमा बोलिरहेछ भने सुन्छन् धैर्यताका साथ। त्यो हैसियत उहाँले बनाइसक्नु भएको छ भारतले।
मैले यो प्रसङ्ग कहाँबाट जोडेको भने नि डिआई साहब, जस्तो हिजो मात्रै एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यद्यपि उहाँ राजावादी निकट हुनुहुन्छ, तर उहाँले नै खुलाउनु भएको प्रसङ्ग हो यो, नेताहरू धमाधम किन दिल्ली गइरहेका छन् भन्ने प्रसङ्गमा उहाँले चाहिँ 12 बुँदे सम्झौता जुन दिल्लीमा भयो त्यसमा चाहिँ 12 बुँदे सम्झौतामा अहिलेको यो सङ्घीयता धर्मनिरपेक्षता थिएन भनेर उहाँले दाबी गर्नुभयो।
हजुर हजुर हजुर
यद्यपि त्यसमा छैन पनि भन्छन् होइन, जस्तो त्यो थिएन, त्यसकारण संविधान बन्दा चाहिँ यो त पश्चिमाहरूको डिजाइनमा घुसाइएको हो सङ्घीयता धर्मनिरपेक्षता।
घुसाइयो हो,
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि यो धर्मनिरपेक्षता कहाँबाट आयो भनेको प्रसङ्ग तपाईँलाई पनि थाहा थिएन अरे, उहाँले पछि थाहा पाउनुभयो भन्ने गरिन्छ।
उहाँलाई पनि थाहा थिएन, थाहा थिएन भन्नुभयो।
त्यसमा त्यो पनि शङ्कामा बल पुग्छ होइन, त्यो अभिव्यक्तिलाई लिने हो भने पनि उहाँले भन्नुभयो त्यो बेला त्यो यहाँ भएको सम्झौतामा नभएको कुरा संविधानमा कसरी आयो, त्यसमा सुधार गर भनेर भारतले अहिले भनिराखेको छ अरे होइन।
हजुर हो हो,
यसरी अहिलेको सरकार, अन्तरिम सरकार पश्चिमाहरूको डिजाइनमा काहीँ न कतै अमेरिकाको छत्र छाया छ भनिरहँदा चाहिँ भारतले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अहिले जोडबल गरिराखेको छ, त्यसैका लागि नेताहरूलाई धमाधम दिल्ली बोलाइराखेको छ।
मैले भने नि तपाईँलाई मोदीले त बोल्नु भएको छैन यो बारेमा, बोल्नु पनि हुन्न।
उहाँको बोल्ने कुरा पनि भएन।
उहाँको चाहिँ नि उहाँले बोल्नुपर्ने कुरा अन्य मुखबाट व्यक्त हुन्छन् भए पनि
हो हो, उहाँको सल्लाहकार, प्रमुख सल्लाहकारसँग भेटवार्ता भइराखेको छ नेताहरूको।
डोभालसँग होइन।
हो हो
एकदम अहिले यो तपाईँ हेर्नु त अजित डोभालले प्राय नेताजीहरूलाई चाहिँ नि भेट्नुहुन्न, भेट्नुहुन्थेन विगतमा पनि, सामान्य हामीले दृश्यमा पनि देखेनौँ।
हो, सामान्य विषयले भेट्ने कुरा भएन।
यो पटक चाहिँ नि उहाँले नै नेताहरूलाई डिल गरेको देखियो। भनेपछि यसमा तपाईँले भन्नुभएको कुरामा
एक किसिमले भारतीय प्रधानमन्त्रीका भनौँ न प्रमुख सल्लाहकारलाई भेट्ने विषय त प्रधानमन्त्रीलाई भेट्ने सरह होइन र उहाँको प्रतिनिधित्व गरेर तपाईँका हो।
एकदम एकदम उहाँ त सबै उहाँको सल्लाह बिना प्राइम मिनिस्टर चाहिँ नि एक इन्च पनि मुभ हुनुहुन्न भन्ने कुरा मैले पनि समाचारमा सुनेको छु।
हो हो हो
विश्वास पात्र हो उहाँ, त्यसले गर्दा उहाँको होल कार्यकालभरि नै उहाँलाई चाहिँ नि राख्नु भएको छ।
भनेको अन्तमा हिसाब जस्तो यही तरल अवस्था रहिराख्यो भने होइन, एक किसिमले निर्वाचन हुने पनि वातावरण देखिएन भन्यो भने काहीँ न कतैबाट चाहिँ राजसंस्थालाई स्पेस दिने गरी वातावरण बनाइँदै त छैन भन्ने किसिमले पनि हेरेको।
हो हजुर हो, एकदम ठिक भन्नुभयो तपाईँले। जस्तो के कोइरालालाई अगाडि सारेर होइन, शेखर कोइरालालाई अगाडि सारेर संसद चाहिँ नि पनि बिउझाउने होइन।
हो हो, शेखर कोइराला
अब त्यो कोर्टको कुरालाई यति हलुङ्गो ढङ्गले त किन लिएका छन् सबैले, म त बुझ्दिनँ होइन।
सर्वपक्षीय सहमति गर्ने।
कोर्टमा विचाराधीन रहेको मुद्दा चाहिँ आफ्नै घरकै कोठामै रहेको चाहिँ विषय जस्तो गरेर विश्लेषण हुन्छ। त्यो कसरी भइरहेछ त्यो पनि एउटा बडा गम्भीर छ कुरा।
कतिपयले त यति भन्न थाले कि संसद पुनर्स्थापना 100% हुन्छ भन्नेहरू पनि छ त, कसरी थाहा हुन्छ भन्नुहोस् त?
त्यही त त्यो हुने भयो भने शेखरजीलाई अगाडि सारेर अगाडि बढ्ने, निर्वाचन पनि हुने भयो। अनि संविधान चाहिँ नि संशोधन गर्दाखेरि यो दुईटा विषय जुन तपाईँले पहिला हाम्रो संविधान बन्दाखेरि थिएन, घुसाइयो भन्ने छ नि, यो कुरालाई पनि चाहिँ एड्रेस गर्ने सम्बन्धमा हैन चाहिँ नि पनि हुन सक्ने अवस्था रहन सक्छ।
हो।
किनभने राजनीति हो, हेर्नुहोस्, सबैले आफ्नो अनुकूल चाहिँ नि वकालत गर्ने हो होइन। विदेशीले पनि, भारतले पनि देशमा चाहिँ नि आफैलाई सजिलो हुने सरकार खोज्छ, हो कि होइन? होइन, भारतको भूमिका पनि हुन सक्छ। हेर्नुहोस्,
पोलिटिक्समा नथिङ is impossible भन्छ, त्यो भएर अलिकति हो।
सबै चिज जायज छ राजनीतिमा, सबै चिज चाहिँ जायज छ। यो थायी शत्रु पनि कोही हुँदैन, थायी मित्र पनि कोही हुँदैन। हेर्नुहोस्।
ओके डिएस साहब, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
नमस्कार।